नमस्ते, welcome back to my Ganesh Ghimire vlogs। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा म अहिले यस्तो हौसला मिलेको छ र अहिले म रहेको छु गाईखुरे झरनामा र गाईखुरे झरना भन्ने अवस्था पनि रहेको छैन के। अहिले गाईखुरे झरनाको चाहिँ एकदम बेहाल रहेको छ है। तपाईँको यहाँ यो चामे बेसी सहर सडक खण्डको ठ्याक्कै माथिपट्टि पर्ने झरना अहिले बेहाल अवस्थामा छ। सबैको मन रुवाइसकेको छ। यसले सब मनबाट आँसु तरतर झारेको छ। त्यस्तो अवस्थामा चाहिँ भइसकेको छ। यो मौसमले गर्दा पनि होला यो झरना त्यति राम्रो चाहिँ हुन सकेको छैन। बुलबुले झरना जस्तो चाहिँ यो भएको छैन, किनभने पानी मजाले पर्नुपर्छ यो झरनामा। मजाले पानी आउनलाई 3-4 दिनसम्म ननस्टप पानी पऱ्यो भने मात्रै यो झरनाले आफ्नो स्वरूप फेर्न सक्छ। र अहिले यो झरना चाहिँ कसैले हेर्दैन, सबले पारिपट्टि फर्केर हेरेर चित्त बुझाउनु पर्ने हुन्छ। यो झरना हेर्ने बित्तिकै लाजमर्दो हुन्छ, अवस्था त्यस्तो रहेको छ। अब मौसममा चाहिँ असर परेको कारणले अब पानी पनि धेरै परेको छैन नि त, त्यही भएर चाहिँ झरना सुक्खा अवस्थामा रहेको छ। र आज मेरो डेस्टिनेसन हुनेछ शिर्शिरे डाँडाको।
यो बाटो रन। बाटो त खोक्कै रहेछ है। ओइ, कत्रो घुम्छ त मा नि, कत्रो घुम्छ टायर त। ठुलीले पो। अनि यस्तो बाटो कसले आन्छ नि? त्यो पिच बाटो नि हो, पिच बाटो नि जान्छ तलको, यही बाटो हो। भनेपछि मान्छे त पैदलै मात्रै हिँड्ने आउनु त, स्कुटी आउने रहेछ। बाफ्रे। ट्र्याक्टर चलाए जस्तो भयो अहिले त। ट्र्याक्टर उफ्रायो भन्दा पनि बढी भयो। यस बाटो खतरनाक। के यस्तो यार? केटाहरू राइडर भइसक्यो।
ठोक्यो लामो। ए गोलीकाण्डमा ठोक्यो रन्डो। सालो के के ठिक छ। डेस्टिनेसनको फोटो खिच्न पाएन त।
सुन्दरबजारको शिर्शिरे डाँडामा चाहिँ आइपुगेको छु र यो शिर्शिरे डाँडा पक्कै नै यहाँ पर्यटकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। पछिल्लो चरण यो ठाउँ एकदम भाइरल भएको छ। टिकटक भिडियो होस् होइन, तपाईँको फेसबुक होस्, युट्युब होस्, सम्पूर्ण प्लेटफर्महरूमा चाहिँ यो ठाउँ चाहिँ भिडियो भाइरल भएको छ र यहाँ कस्तो रहेछ भनेर म एकचोटि चाहिँ यहाँ अवलोकन गर्न आइसकेको छु र साँच्चीकै भिडियो हालेको जस्तै चाहिँ यहाँ मान्छेहरूको मनमा मस्तिष्कमा बस्न चाहिँ सफल भइसकेको रहेछ भने यहाँ शिर्शिरे डाँडा पक्कै नै शिर्शिरे डाँडा रहेछ र यहाँ पछिल्लो चरण चाहिँ मान्छेहरूको मन जित्न सफल रहेको छ। यो पछिल्लो चरण चाहिँ यो ठाउँलाई एकदम व्यवस्थित बनाइएको हो र यहाँ घुम्न आउने मान्छेहरू पनि अहिले चाहिँ खासै दिउँसो पख भएर होला खासै हुनुभएको छैन। बेलुका पखमा चाहिँ यहाँ एकदम भिडभाड लाग्ने गर्दछ, किनभने घाम एन्टिलाइट सिधा घाम चाहिँ यहाँ यता पर्ने भएकाले। र यहाँ यस्ता के भन्छ अलिकति तोरण, अब तामाङहरूको चाहिँ यसलाई भनिन्छ, यस्तोहरू राखेर चाहिँ यहाँ व्यापक यसको दृश्य नै छुट्टै बनाइएको छ।
तोरण।
यहाँको माहौल छुट्टै छ। यहाँ आउनुहोस् तपाईँहरू पनि घुम्नलाई, बेलुका भ्याउनुहुन्छ, बिहान दिउँसो आनन्द रहेको छ है त।